आजको भिडियोमा चाहिँ हामी ग्रेड 10 साइन्सको वेभ च्याप्टरको lens, types of lens, human eye जस्ता टपिकहरूको इम्पोर्टेन्ट क्वेसनहरू कभर गर्नेछौँ। यो भिडियो चाहिँ एसईई दिने स्टुडेन्ट्सहरूको लागि भेरी हेल्पफुल भिडियो हुनेछ। आज चाहिँ हामी अब वेभ च्याप्टरको सेकेन्ड पार्ट जस्तै यहाँ लेन्सहरू, लेन्सको टाइप्स अनि लेन्सको डेफिनेसन अनि कन्केभ कन्भेक्स लेन्सको त्यस्तै अरू कुराहरू अनि यहाँ ह्युमन आइजहरूको बारेमा डिस्कस गर्नेवाला छौँ है यो स्लाइड्सहरूमा। अब यो फर्स्ट क्वेसनमा चाहिँ which of the following is a converging lens भनेको छ। अब हामीलाई कुरा बुझ्नु छ भने कन्भर्जिङ लेन्स भनेको कस्तो खालको लेन्स हो है। अब कन्भेक्स लेन्स, कन्केभ लेन्स कस्तो खालको लेन्सले चाहिँ हामी कन्भर्जिङ लेन्स भन्छौँ, कस्तो खालको लेन्सले चाहिँ रेज अफ लाइटहरूलाई कन्भर्ज गर्छ एउटा पोइन्टमा। अब यो क्वेसन गर्नुभन्दा अगाडि अर्को स्लाइडतर्फ गएर होइन हामी यसो टाइप्स अफ लेन्सको बारेमा पढौँ है। टाइप्स अफ लेन्स दुईवटा टाइप्स अफ लेन्स हुन्छ, एउटा भनेको कन्भेक्स लेन्स, अर्को भनेको कन्केभ लेन्स। कन्भेक्स लेन्स चाहिँ कस्तो खालको लेन्स हो भने convex lens is also known as converging lens है। कन्भर्जिङ लेन्स अघि हामीले क्वेसनमा कस्तो खालको लेन्सलाई भन्छ भनेर क्वेसनले हामीलाई सोधेको थियो, कन्भेक्स लेन्सलाई चाहिँ कन्भर्जिङ लेन्स भन्छ है त। अर्को भनेको कन्केभ लेन्स। कन्केभ लेन्स भनेको चाहिँ अब डाइभर्जिङ लेन्स हो है। अब कन्भेक्स लेन्स र कन्केभ लेन्समा एउटा डिफ्रेन्स यो भइहाल्यो। अर्को भनेको चाहिँ कन्भेक्स लेन्स चाहिँ थिकर हुन्छ सेन्टरमा अनि एजहरूभन्दा चाहिँ है। जस्तै कन्भेक्स लेन्स यो पिक्चरमा हामी हेर्न सक्छौँ, कन्भेक्स लेन्सको चाहिँ सेन्टरमा थिक छ अनि एजेसहरूमा चाहिँ त्यस्तो थिक छैन। अनि कन्केभ लेन्समा चाहिँ सेन्टरमा चाहिँ थिक हुन्छ, एजेसहरूमा चाहिँ त्यस्तो थिक हुँदैन, थिन हुन्छ है। Is thinner in the center than at the edges भनेको छ है। अर्को भनेको कन्भेक्स लेन्सको it causes parallel rays of light to converge to a focal point after passing through the lens. यो त कन्भेक्स लेन्सको भयो। कन्केभ लेन्सको चाहिँ it causes parallel rays of light to diverge appearing to originate from a focal point on the same side of the lens as incoming light भयो है त। यो दुईटा भनेको चाहिँ कन्भेक्स लेन्स र कन्केभ लेन्सको डिफ्रेन्स भयो है। अब अर्को यो अब हामीले यो क्वेसनको एन्सर थाहा पाइहाल्यौँ, कन्भर्जिङ लेन्स भनेको कन्भेक्स लेन्स हुन्छ है। अप्सन बी हाम्रो करेक्ट एन्सर हो। कन्केभ लेन्स भनेको डाइभर्जिङ है, डाइभर्जिङ हो। अब यो क्वेसन पनि भइहाल्यो। टाइप्स अफ लेन्सको बारेमा हामीले कुरा गरिहाल्यौँ, कन्भेक्स लेन्स, कन्केभ लेन्स। हामीले याद गर्नुपर्ने कुरा यो कन्केभ र कन्भेक्सको डिफ्रेन्सको पोइन्ट्सहरू यहाँ छँदैछ है। अब अर्को भनेको हामीले अब लेन्सेसको बारेमा पढ्दैछौँ। अब लेन्सेसको बारेमा पढ्नुभन्दा अगाडि हामीले त्यो लेन्समा युज हुने, लेन्स टप पढ्दाखेरि युज हुने टर्म्सहरूको, कमन टर्म्सहरूको बारेमा जान्नुपर्ने हुन्छ। फर्स्ट भनेको अप्टिकल सेन्टर। अब अप्टिकल सेन्टर भनेको के हो त? The optical center of a lens is the point situated on the principal axis. यो एक्सिसलाई प्रिन्सिपल एक्सिस भन्छौँ, at the center of the lens. अब अप्टिकल पोइन्ट भनेको चाहिँ प्रिन्सिपल एक्सिसमा लोकेट भएको लेन्सको सेन्टरमा भएको पोइन्ट, जस्तै यो पोइन्ट हो, यसलाई हामी अप्टिकल सेन्टर भन्छौँ। यो भनेको प्रिन्सिपल एक्सिस, यो लाइन भनेको प्रिन्सिपल एक्सिस है। यो भनेको अप्टिकल सेन्टर, यो भनेको हामीले याद गर्नुपर्ने कुरा हो। अर्को भनेको सेन्टर अफ कर्वेचर है। सेन्टर अफ कर्वेचर चाहिँ अब हामी केलाई भन्छौँ त भन्ने कुरा बुझौँ है। अब सेन्टर अफ कर्वेचर भनेको चाहिँ लेन्सेसको चाहिँ खासमा के हुन्छ भने लेन्सलाई हामीले फर्दर एक्सपान्ड गरेर हामीले एउटा स्पेरिकल सेप बनाउन सक्छौँ जोमेट्रिकली। यो सेन्टर अफ कर्वेचर चाहिँ a lens has two spherical surface that forms part of a sphere है। भने त यो लेन्सको चाहिँ दुईवटा स्पेरिकल सर्फेस हुन्छ जसले चाहिँ स्पेयरको पार्ट बनाउँछ है। यो चाहिँ हामीले याद गर्नुपर्छ। अनि the center of this spheres is also known as center of curvature हो। यो दुईवटा स्पेयरको सेन्टरलाई नै हामी सेन्टर अफ कर्वेचर भन्छौँ है। अब यहाँ हामी यो फिगरमा हामीले हेर्न सक्छौँ रेडियस अफ कर्वेचर यो भइहाल्यो, यो रेडियस अफ कर्वेचर हो। सेन्टर भनेको चाहिँ यहाँदेखि यहाँको डिस्टेन्सलाई हामी सेन्टर अफ कर्वेचर भन्छौँ। यो स्पेयरको लागि हेरौँ है, यो स्पेयरको लागि यो यहाँदेखि यहाँसम्म सेन्टर अफ कर्वेचर, यो पोइन्ट सेन्टर अफ कर्वेचर भयो, यहाँदेखि यहाँसम्म रेडियस हुने भयो। अब यहाँ पनि त्यही हेर्न सक्छौँ, यो स्पेयरमा हेर्ने भने सेन्टर अफ कर्वेचर यो भयो, यो भनेको रेडियस अफ कर्वेचर हुने भयो हो। A lens has two spherical surface that form part of a sphere. यो दुईवटा स्पेयर बन्छ। The center of this sphere is known as the center of curvature हो। हामीले यो कुरा बुझ्नुपर्ने हुन्छ। अब अर्को भनेको फोकस। अब लेन्समा के हुन्छ भने लेन्समा पनि हुन्छ फोकस, मिररमा पनि फोकस हुन्छ, तर लेन्समा फोकस दुईतिर हुन्छ है। यहाँ F1 F2, एउटा यो पार्ट अफ लेन्समा हुन्छ, अर्को यो पार्टमा हुन्छ।
When a parallel beam of light is incident on a lens, job parallel beams of light चाहिँ यहाँ इन्सिडेन्ट गर्छ, it meets or appears to meet at a point on a principal axis which is called focus. हो, जब रे अफ लाइट चाहिँ यहाँबाट लेन्समा ठोकेर पास गर्छ, लेन्समा यो पोइन्टमा गएर रेज अफ लाइट चाहिँ मिट गर्छ एकअर्कामा और एपियर्स टु मिट गर्छ। एपियर्स टु मिट अब कस्तो कन्डिसनमा गर्छ, हामी पछि पढ्नेवाला नै छौँ। हो, यो पोइन्टलाई नै हामी फोकस भन्छौँ। It is called focus है। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। जहाँ चाहिँ रेज अफ लाइटहरू इन्सिडेन्ट भइसकेपछि रिफ्र्याक्ट भएर जहाँ चाहिँ रेज अफ लाइटहरू मिट गर्छन् ओर अपियर टु मिट हुन्छ, त्यहाँ त्यो पोइन्टलाई हामी फोकस भन्छौँ। अर्को भनेको फोकल लेन्थ है। The focal length is the distance between the optical center and the focus of the lens है। अब अप्टिकल सेन्टर यो पोइन्ट अघि भने जस्तै यो पोइन्ट र फोकसको बिचको डिस्टेन्सलाई हामीले नै फोकल लेन्थ भन्छौँ है। यहाँदेखिको यहाँको डिस्टेन्सलाई फोकल लेन्थ भन्छौँ। हो, यो कुरा सिम्पल भयो यो त, तर यो कुरा पनि भेरी इम्पोर्टेन्ट छ। हो, अब यो हामीले सम रिलेटेड टर्म्स पढिसकेपछि यो क्वेसन गर्नतर्फ लागौँ है। The distance between optical center and the principal focus of a lens is called. हो, यो एमसिक्यूमा हामीले भर्खरै पढेको कुरा भनेको छ है। Optical center of a lens र फोकस बिचको डिस्टेन्सलाई हामीले के भन्छौँ? अभियसली फोकल लेन्थ भन्छौँ है। अप्सन सी हुन्छ हाम्रो यसको एन्सर। रेडियस हुने भएन, म्याग्निफिकेसन पनि हुने भएन, अपर्चर पनि हुने भएन है। सो सी फोकल लेन्थ हुन्छ। अर्को क्वेसन भनेको कन्भेक्स लेन्स हेज हो। अब यो चाहिँ कन्भेक्स लेन्सको प्रपर्टी, कन्केभ लेन्स र कन्भेक्स लेन्सको आफ्नो आफ्नो प्रपर्टिजहरू हुन्छ है। यो चाहिँ कन्भेक्स लेन्सको फोकल लेन्थको प्रपर्टी हामीलाई सोधेको रहेछ यो क्वेसनमा है। A convex lens has a negative focal length, zero focal length, positive focal length, variable focal length. Convex लेन्सको focal length चाहिँ अलवेज पोजिटिभ हुन्छ है, यो कुरा बुझ्नुपर्छ हामीले। अनि कन्केभ लेन्सको फोकल लेन्थ चाहिँ नेगेटिभ हुन्छ है। यो क्वेसनको एन्सर यति नै हो। यो क्वेसन हामीले यो कुरा हामीले याद गर्नुपर्ने हुन्छ है, दिमागमा राख्नुपर्ने हुन्छ, इम्पोर्टेन्ट कुरा हो। हो, अब यो question, a lens has a focal length of -25 centimeter. अब यहाँ फोकल लेन्थ त नेगेटिभ छ, what type of lens is it? अघि भर्खरै हामी यहाँ कुरा डिस्कस गरेकोमा फोकल लेन्थ कसको पोजिटिभ हुन्छ र फोकल लेन्थ कसको नेगेटिभ हुन्छ भनेर हामीले कुरा बुझेका छौँ। फोकल लेन्थ नेगेटिभ हुने भनेको यो भनेको कन्केभको लागि हो है, कन्केभ लेन्सको फोकल लेन्थ नेगेटिभ हुन्छ। हो, भनेपछि यसको एन्सर कन्भेक्स हुने भएन, यसको त पोजिटिभ हुन्छ, कन्केभ लेन्स हुने भयो किनभने यसको फोकल लेन्थ -25 छ, नेगेटिभ छ। अब त्यसपछि अर्को स्लाइडमा हामी हेरौँ। अब कन्भेक्स लेन्सको इमेज फर्मेसनको प्रपर्टिजहरू भयो है। अब कन्भेक्स लेन्सले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट इमेजहरू, डिफ्रेन्ट डिफ्रेन्ट टाइप्स अफ इमेजहरू फर्म गर्छ अकर्डिङ टु the object चाहिँ कहाँ प्लेस छ है त्यो कन्भेक्स लेन्समा है त। अब सुरुमा अब्जेक्ट एट इन्फिनिटी, जब हामीले अब्जेक्ट चाहिँ इन्फिनिटीमा राख्दाखेरि है हाम्रो कस्तो इमेज बन्दो रहेछ त यो कुरा यो फिगरबाट हेरौँ। फर्स्टमा चाहिँ रेज अफ लाइट चाहिँ इन्फाइनाइटबाट आइरहेको छ, इन्फाइनाइट पोइन्टबाट इन्फिनिटीबाट आइरहेको छ। Rays of light parallel beam of light यहाँ आयो, यहाँ ठोकिएपछि यो चाहिँ फोकसतिर सिफ्ट भएर फोकसतिर रिफ्र्याक्ट भएर सबै फोकसतिर गएर मिट भयो। हो, यो केसमा इमेज यो हुने भयो, अब्जेक्ट यहाँ छ पर छ, यो केसमा इमेज यहाँ हुने भयो। भनेपछि यो इमेज त धेरै नै सानो छ नि त यो फिगरमा हेर्दा, फोकसमा बन्छ तर धेरै नै सानो छ है। हो, नेचर अफ इमेज यहाँ हेरौँ, फोकसमा बन्छ at the focus on the other side, yes on the other side, तर हाइली डिमिनिस छ है, भनेको धेरै नै सानो छ, अलमोस्ट पोइन्ट साइज, पोइन्ट जस्तै हुने भयो यहाँ इमेज है। यो भनेको रियल इमेज हो। किन रियल इमेज किन भयो भने यो रेज अफ लाइट चाहिँ एक्चुअली मिट गरिरहेको छ एकअर्कामा, अपियर टु मिट होइन कि एक्चुअली गरिरहेको छ, त्यही भएर रियल इमेज हुने भयो है। हो, रियल एन्ड इन्भर्टेड हुने भयो। सो यो चाहिँ अब्जेक्ट इन्फिनिटीमा हुँदाखेरिको कुरा है। जब अर्कोमा हेरौँ, जब अब्जेक्ट चाहिँ ट्वाइस the focal लेन्थको भन्दा अलिकति बाहिर छ है, बियोन्ड 2F है। हो, यो बेला चाहिँ हाम्रो अब्जेक्ट यहाँ हुने भयो। अब अब्जेक्टबाट एउटा रे यताबाट गएर फोकसबाट पास हुँदै यहाँ गयो, अर्को भनेको यताबाट अप्टिकल सेन्टरबाट सिधै डाइभर्ट कतै नभइकन अप्टिकल सेन्टरबाट सिधै यहाँ गएर यहाँ मिट भयो है। हो, अब यो केसमा इमेज कस्तो हुने भयो त? स्मल हुने भयो नि त, अलिकति सानो इमेज छ अनि इन्भर्टेड छ, रियल हुने भयो है। हो, कहाँ बन्ने भयो? 2F को बाहिर छ भने बिट्विन एफ र 2F को बिचमा बन्छ, उता अपोजिट साइडमा, between F and 2F on opposite side, diminish smaller than the object, सानै हुन्छ। यो अब्जेक्टको लेन्थभन्दा यो इमेजको लेन्थ सानो हुन्छ यो बेलामा। अनि रियल र इन्भर्टेड, माथि पनि रियल र इन्भर्टेड छ, तल पनि यहाँ पनि रियल र इन्भर्टेड हुनुभयो। बस फरक यहाँ के हो भने यो दुइटाको बिचमा बन्छ र अलिकति माथिको भन्दा अलिक योभन्दा यसको साइज ठुलो हुन्छ तर अब्जेक्टभन्दा सानो नै हुन्छ। यो स्लाइडमा अब हामीले हेरौँ, अब्जेक्ट जब हामी 2F मा राख्नेवाला छौँ है, 2F मा राख्दाखेरि के हुन्छ भने 2F मा अब्जेक्टलाई राख्यौँ भने यसको इमेज पनि अपोजिट साइडमा गएर टु एफमै गएर बन्छ। यहाँ हेर्न सकिन्छ, एउटा रे यताबाट पास भयो, एउटा सिधै डाइभर्ट नभइकन यहाँ आएर टु एफमा गएर राख्यो भने टु एफमै बन्छ र इक्वल साइजको बन्छ अब्जेक्टसित। इमेज र अब्जेक्टको साइज इक्वल हुन्छ। यो केसमा म्याग्निफिकेसन 1 हुन्छ है। हो, एट टु एफमा राख्यो भने अन the other साइडमा बन्छ, टु एफमै बन्छ, same size of the object हुने भयो, रियल र इन्भर्टेड। अब जब चाहिँ अब्जेक्ट चाहिँ टु एफ र एफको बिचमा पर्यो है, यो यहाँ बिचमा राख्यो भने के हुन्छ भने अरू कुरा सबै सेम हो, अपोजिट साइडमा गएर बन्छ, रियल र इन्भर्टेड हुन्छ, अपोजिट साइडमा गएर बन्छ, तर यसको लोकेसन चाहिँ कहाँ हुन्छ भने बिट्विनमा राख्यौँ भने टु एफको बाहिर हुन्छ, अपोजिट साइडमा हो, बियोन्ड टु एफ। अनि यसको अब्जेक्ट इमेजको साइज चाहिँ अब्जेक्टको साइजभन्दा ठुलो हुन्छ, इनलार्ज हुन्छ, हो, बिगर देन the object हुन्छ है। यहाँ चाहिँ यसको म्याग्निफिकेसन ग्रेटर देन 1 हुन्छ हो। अब यो साइडमा चाहिँ के छ भने अब्जेक्ट चाहिँ ठ्याक्कै फोकसमा छ है, एफमा छ। अब यो केसमा चाहिँ के हुन्छ भने जब हामीले अब्जेक्ट चाहिँ फोकसमा राख्छौँ, एउटा रेज यताबाट पास भइरहेछ, फोकसबाट गइरहेछ, अर्को भनेको सिधै अप्टिकल सेन्टरबाट पास हुँदै गइरहेछ। यो बेला चाहिँ इमेज चाहिँ हामी इन्फाइनाइटमा पाउँछौँ, इन्फिनिटीमा इमेज हुन्छ हाम्रो है, पोइन्ट एट इन्फिनिटी, पोजिसन इन्फिनिटीमा हुन्छ। यसको इमेज चाहिँ हाइली इनलार्ज हुन्छ, धेरै नै ठुलो हुन्छ, अनि यसको रियल र इन्भर्टेड हुन्छ। अहिलेसम्म हामीले सबै इमेजहरू बनेको हाम्रो सबै रियल छ अनि इन्भर्टेड छ है। हो, अब यो केसमा चाहिँ हाम्रो इमेज के हुन्छ हेरौँ है त। अहिलेसम्म सबै रियल थियो, इन्भर्टेड थियो है। अब जब अप्टिकल सेन्टर र फोकसको बिचमा हामीले अब्जेक्टलाई राख्छौँ, यसको इमेज चाहिँ कसरी बन्छ है त? एउटा यताबाट पास भएर फोकसबाट पास हुने भयो, अर्को सिधै अप्टिकल सेन्टरबाट पास हुने भयो। अब यसलाई हामीले फर्दर एक्सटेन्ड गरेर ब्याकवर्ड एक्सटेन्ड गऱ्यौँ भने चाहिँ यो सेम साइडमा गएर मिट हुन्छ अनि यसको इमेज चाहिँ रियल बन्छ, रियल इमेज बन्छ। यहाँ रियल इमेज बनिरहेको छ, यसलाई रियल इमेज बन्यो अनि धेरै ठुलो इमेज बन्छ, भर्चुअल र इरेक्ट बन्छ, भर्चुअल इमेज बन्छ, भर्चुअल इमेज। अनि त्यसपछि चाहिँ इनलार्ज हुन्छ यो खासमा, अनि अर्को भनेको सेम साइडमा हुन्छ। यो भर्चुअल इमेज किन भयो त? यो भर्चुअल इमेज हुनुको कारण भनेको चाहिँ यसको रेजहरू चाहिँ एक्ज्याक्टली आफै मिट भएको छैनन् कि अपियर टु मिट भएको छ क्या, यो सिधै गएर मिट भएको छैन, आफै गएर इन्टरसेक्ट भएको छैन यिनीहरूको रेज है। यो चाहिँ हामीले अपियर टु मिट भएको कारणले यसलाई चाहिँ हामी भर्चुअल इमेज भन्छौँ, यो रियल इमेज होइन, भर्चुअल इमेज हो है। सेम साइडमा भन्छ, यो कुरा याद गर्नुपर्छ। कति बेला त जब अब्जेक्ट चाहिँ फोकस र अप्टिकल सेन्टरको बिचमा पर्छ तब चाहिँ भर्चुअल इमेज इरेक्ट अनि सेम साइडमा बन्छ है। ल, अब यति कन्सेप्ट बुझेर हामी यो क्वेसन गर्नतर्फ लागौँ। फर्स्ट यो क्वेसनमा चाहिँ के भनेको छ भने when object is placed at twice focal length 2f in front of convex lens, where will be the image formed and what will be its characteristic. अघि मैले भनेको थिएँ नि टु एफमा राख्यो भने अब्जेक्ट कहाँ बन्छ त? यहाँ हेरौँ है, टु एफमा राख्दाखेरि अब्जेक्ट उतापट्टि गएर टु एफमै बन्छ नि होइन, अनि सेम साइजको हुन्छ, रियल र इन्भर्टेड हुन्छ है। हो, यो क्वेसनको एन्सर हुने भयो टु एफमै बन्छ, सेम साइजको हुन्छ, रियल एन्ड इन्भर्टेड हुन्छ, अपोजिट साइडमा गएर टु एफमै बन्छ। एट the focus यो बन्दैन, हाइली डिमिनिस हुँदैन, बियोन्ड टु एफमा हुँदैन, इनलार्ज हुँदैन, इनलार्ज बियोन्ड टु एफ हुँदै हुँदैन। अनि अर्को भनेको बिट्विन एफ एन्ड टु एफ यो नि हुँदैन, ठ्याक्कै टु एफमा बन्छ, सेम साइजको बन्छ है। अर्को यो क्वेसनमा हेरौँ है, यो क्वेसनमा के भनेको छ भने an object is placed between focus and optical center. Focus र अप्टिकल सेन्टर यो भनेको कस्तो केस हो? सुन्ने बित्तिकै थाहा भयो कि हाम्रो यो भनेको भर्चुअल इमेजको केस है। फोकस र optical center of a convex lens the image formed will be, image form भनेको त भर्चुअल हो, भर्चुअल इरेक्ट अनि इनलार्ज, भर्चुअल इन्भर्टेड अनि सेम साइज हुन्छ त होइन, भर्चुअल र इरेक्ट हुन्छ, यो हुँदैन, भर्चुअल र इरेक्ट हुन्छ, सेम साइजमा भन्छ। यो हुने भयो हाम्रो एन्सर, यो हुँदैन, ए पनि हुँदैन, रियल हुँदैन, यो सी पनि हुँदैन। ल, अब यो कुरा पढिसकेपछि अब हाम्रो इम्पोर्टेन्ट टपिक के छ भने लेन्समा लेन्स फर्मुला हो। अब लेन्स फर्मुला चाहिँ कहाँ युज हुन्छ भने लेन्स फर्मुला चाहिँ न्युमेरिकलहरूमा धेरै युज भइरहेको हुन्छ। यो लेन्स फर्मुलाको फर्मुला वा कन्सेप्ट लगाएर न्युमेरिकलहरू सोधिरहेको हुन्छन्। यो लेन्स फर्मुला भनेर चाहिँ के छ सर हेरौँ है त। In optics the relation between the distance of image, the distance of object and the focal length of lens is given by formula. यो तिनटाको रिलेसन चाहिँ एउटा फर्मुलाले दिन्छ अरे अप्टिक्समा, त्यही फर्मुलालाई हामी चाहिँ लेन्स फर्मुला भन्छौँ। It is called as lens formula.
अब लेन्स फर्मुला चाहिँ के हो भने यो हो लेन्स फर्मुला चाहिँ, जस्तै 1 बाई फोकल लेन्थ भनेको 1 by image distance minus 1 by object distance। यो कुरा हामीले याद गर्नु पर्यो। अब फोकल लेन्थ कन्केभको लागि नेगेटिभ हुन्छ, कन्केभको लागि, कन्भेक्सको लागि पोजिटिभ हुन्छ। यो कुरा अघि हामीले पढिसकेका छौँ है। अब यो कन्सेप्ट यो फर्मुलाको युज गर्दै एउटा न्युमेरिकल गर्नतर्फ लागौँ। यो न्युमेरिकलमा चाहिँ के भनेको छ भने an object is placed 25 centimeter in front of convex lens। यो इम्पोर्टेन्ट कुरा है, कस्तो लेन्स छ? कन्भेक्स लेन्स रह्यो। Okay, of a focal length of 10 centimeter। Okay, एउटा कन्भेक्स लेन्स छ अरे, यसको फोकल लेन्थ चाहिँ 10 सेन्टिमिटर छ अरे यसको फोकल लेन्थ। अनि यो चाहिँ कहाँ छ अरे, यो चाहिँ अब्जेक्ट चाहिँ 25 सेन्टिमिटर पर छ अरे है, 25 सेन्टिमिटर पर छ अरे, यसको फोकल लेन्थ चाहिँ 10 सेन्टिमिटर छ अरे। अब find the position of image and states its nature भनेको छ है। अब यो भनेको त अब 2F भनेको कति हुने, फोकल लेन्थ 10 भनेपछि 2F भनेको 20, यो भनेको त 2F भन्दा पनि बियोन्ड हुने भयो नि त। 2F भन्दा बियोन्ड हुने भयो भने त के हुँदो रहेछ, हामीले अघि पढाइसकेका छौँ, त्यो पनि अब हामी न्युमेरिकलको फर्मुला युज गरेर गरौँ है त। हामीलाई के थाहा छ भने लेन्स फर्मुला भनेको के थाहा छ भने 1 by focal length equals to 1 by image distance minus 1 by object distance है। अब फोकल लेन्थ त हामीसित के हुन्छ, पोजिटिभ हुन्छ कन्भेक्स लेन्सको, त्यो भनेपछि हाम्रो के हुने भयो, फोकल लेन्थ भनेको 1 by 10 equals to 1 by v minus। अब यहाँ अब हामीले यो लेन्सको क्वेसन गर्दाखेरि चाहिँ अब हामीले के साइन कन्भेन्सन युज गर्नुपर्छ भने अब्जेक्ट यता हुँदाखेरि हामीले अलवेज हाम्रो अब्जेक्ट डिस्टेन्स चाहिँ नेगेटिभ हुन्छ है। हो, त्यसो भनेपछि त एभ्री टाइम अब्जेक्ट डिस्टेन्स त नेगेटिभ हुने भयो, किनभने जहिले अब्जेक्ट यतैपट्टि हुन्छ लेन्सको, यतापट्टि हुँदा पोजिटिभ हुन्छ है, तर हाम्रो त जहिले अब्जेक्ट यतै हुन्छ, त्यसपछि त्यो भएको कारणले हाम्रो यहाँ चाहिँ के हुन्छ भने अब्जेक्ट डिस्टेन्स नेगेटिभ हुन्छ। भनेपछि 1 बाई कसरी -25, -25। अब यो यतापट्टि प्लस हुन्छ, यतापट्टि चाहिँ गएर फेरि यो माइनस हुन्छ, 1 by 25 equals to 1 by v। अब हामीले यसलाई सल्भ गऱ्यौँ भने हामीले कति भेट्छौँ भने यो भनेको 1 बाई भी भनेको 3 बाई 50 हुन्छ। त्यही भएर भी भनेको यतापट्टि लेखौँ, भी भनेको 50 बाई 3 हुने भयो, रेसिप्रोकल दुई साइडमै गऱ्यौँ भने 50 बाई 3 हुने भयो। यसको एन्सर हाम्रो भनेको 16.667 हुने भयो। यो भनेको इमेज डिस्टेन्स है, इमेज डिस्टेन्स हाम्रो 16.667 हुनु भनेको इमेज चाहिँ यतापट्टि गएर लाइ गर्छ, यो साइडमा गएर लाइ गर्छ। अब हामीलाई के थाहा छ भने 16.667 भनेर त कहाँ पर्छ? अब हाम्रो फोकस भनेको 10 छ यहाँदेखि है, अनि हाम्रो 2F भनेको यहाँदेखि 20 हुन्छ यहाँसम्म है। भनेपछि यो बिचमा पर्ने भयो नि त। भनेपछि हाम्रो इमेज चाहिँ एफ र 2F को बिचमा गएर अपोजिट साइडमा बन्छ, अनि हाम्रो इमेज चाहिँ रियल इमेज बन्छ, अघि हामीले पढे जस्तै रियल इमेज बन्छ र इन्भर्टेड बन्छ। हो, रियल एन्ड इन्भर्टेड। अघि हामीले माथि चाहिँ पढे जस्तै हाम्रो यहाँ के छ भने हाम्रो अब्जेक्ट चाहिँ बियोन्ड 2F छ है। यो बियोन्ड 2F हुँदाखेरि एफ र 2F को बिचमा पर्छ, रियल र इन्भर्टेड पर्छ, अनि स्मलर साइज बन्छ है। हो, हाम्रो यो क्वेसनको एन्सर यही हुने भयो। हाम्रो यसको नेचर पनि हामीले यहाँ भनिसक्यौँ, real inverted between F and 2F, अनि स्मल साइजको बन्छ, अनि यसको डिस्टेन्स चाहिँ 16.67 सेन्टिमिटर हुने भयो। यो फर्स्ट क्वेसन सक्यो। अब सेकेन्ड क्वेसन, सेकेन्ड न्युमेरिकल गर्नतर्फ लागौँ। यो पनि इम्पोर्टेन्ट न्युमेरिकल हो, यो चाहिँ जेनरली एमसिक्यूतिर सोध्ने सर्ट न्युमेरिकल हो। यहाँ चाहिँ हामीले पावर अफ लेन्सको फर्मुला युज गर्नुपर्छ है। तर यो पावर अफ लेन्सको फर्मुला युज गर्दाखेरि धेरै स्टुडेन्टहरू कन्फ्युज भइरहेका हुन्छन् दुईवटा फर्मुला देखेर। हाम्रो एउटै फर्मुला हो, खासमा के भने पावर भनेको 1 अपन फोकल लेन्थ भनेर हामीले बुझ्छौँ, तर यो 1 चाहिँ कतिखेर हुन्छ भने जब फोकल लेन्थ चाहिँ हामी मिटरमा युज गर्छौँ, जब फेरि फोकल लेन्थ सेन्टिमिटरमा युज गर्छौँ, हाम्रो फर्मुला चाहिँ 100 अपन फोकल लेन्थ हुन्छ सेन्टिमिटरमा है। यो कुरा चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। यहाँ पनि त्यही भनेको छ है, 100 बाई एफ भनेको चाहिँ फोकल लेन्थ सेन्टिमिटरमा हुँदाखेरि। ओके, सो हाम्रो सल्युसन गरौँ। के हुन्छ भने हामीसित के छ भने convex lens, again convex lens दिएको छ, फोकल लेन्थ हाम्रो कन्भेक्स लेन्सको 25 सेन्टिमिटर छ। ओके, भनेपछि हामीलाई पावर निकाल्नु भनेको छ। पावर भनेको त हामीलाई 1 बाई एफ हो कि 100 बाई एफ हो। यो केसमा त हामीले के हुन्छ भने पावर भनेको त 25 दिएको छ भनेपछि 100 बाई एफ हुनुभयो, यो भनेको 4 हुन्छ। हाम्रो पावर भनेको 4 डायोप्टर हुन्छ, 4D है। यो कुरा हामीले याद गर्नुपर्छ। अब यो क्वेसन भइसकेपछि अब हामीले अर्को क्वेसन गर्नतर्फ लागौँ। ओके, अब यो चाहिँ ह्युमन आईको पार्ट आयो है। अब ह्युमन आईमा त हामीले धेरै कुरा बुझ्न पर्ने हुन्छ। यो ह्युमन आईको पार्टमा यो फर्स्ट क्वेसन चाहिँ हामीलाई के भन्छ रहेछ है, the human eye forms the image at. Okay, आईले चाहिँ इमेज कतापट्टि बनाउँछ, कुन पार्टमा बनाउँछ एक्ज्याक्टली? कोर्नियामा बनाउँछ कि त रेटिनामा बनाउँछ कि त लेन्समा बनाउँछ कि त आइरिसमा बनाउँछ? यो हाम्रो भेरी इम्पोर्टेन्ट कन्सेप्ट हो। हामीले बुझ्न पर्ने कुरा चाहिँ के छ भने ह्युमन आईले अलवेज इमेज चाहिँ रेटिनामा बनाउँछ, कोर्नियामा नि बनाउँदैन, आई लेन्समा नि बनाउँदैन। यो दुईटा पार्ट चाहिँ इम्पोर्टेन्ट पार्ट अफ I पनि हो, यो पनि इम्पोर्टेन्ट हो। तर ह्युमन आईले चाहिँ इमेज चाहिँ जहिले पनि रेटिनामा बनाउँछ, आइरिसमा पनि बनाउँदैन। ओके, यति बुझेर अर्को स्लाइडतर्फ लागौँ। ओके, यो पनि फ्याक्टवाला क्वेसन है। What is the least distance of a distinct vision for a normal human eye? भनेपछि ह्युमन आईले चाहिँ लिस्ट डिस्टेन्स चाहिँ कतिसम्म देख्न सक्छ त अब्जेक्टको? जस्तै एउटा यो आई भयो है, यो आई भयो, यो आईले चाहिँ यहाँदेखि जस्तै अब मिनिमम डिस्टेन्स कतिसम्मको देख्न सक्छ त? त्योभन्दा कटेपछि, त्योभन्दा अलिकति तल कटेपछि नदेख्न सक्ने डिस्टेन्स चाहिँ कति हो त भनेर भनेको छ। यो भनेको चाहिँ हाम्रो के हुन्छ भने यहाँ आईदेखि अब्जेक्टको डिस्टेन्स चाहिँ मिनिमम चाहिँ 25 सेन्टिमिटरसम्म देख्न सक्छ। जस्तै अब 25 सेन्टिमिटरभन्दा थोरै भयो भने, जस्तै 23 भयो भने चाहिँ ह्युमन आईले देख्न सक्दैन है। यो भनेको चाहिँ least distance of a distinct vision भन्छ, अफ फर नर्मल I भन्छ है। यो चाहिँ हाम्रो 25 सेन्टिमिटर हुन्छ। अब जस्तै 10, 25 भन्दा सानो हो, देख्न सक्दैन, 15 पनि सक्दैन। यो चाहिँ यो देख्न सक्छ तर यो लिस्ट भएन नि त, किनभने 25 हो नि त लिस्ट। भनेपछि 50सम्म पनि देख्न सक्छ, 50को पनि देख्छ अभियसली, तर लिस्ट भनेको छ, त्यही भएर हाम्रो एन्सर 25 हुने भयो। यो चाहिँ फ्याक्टवाला क्वेसन हो है, यो चाहिँ याद गरेको राम्रो। ओके, अब हामी आईको इम्पोर्टेन्ट टपिक होइन, धेरै सोधिराख्ने टपिक हामी डिफेक्ट अफ भिजनमा हामी पुग्यौँ है। अब डिफेक्ट अफ भिजन दुईवटा छ हाम्रो, एउटा मायोपिया छ, अर्को भनेको हाइपरमेट्रोपिया भन्छ। दुईवटा डिफेक्ट अफ भिजन हुन्छ है आईको। अब यो चाहिँ भेरी कमन दुईवटा डिफेक्ट अफ भिजन हो, अरू पनि हुन्छन्। अब मायोपिया भनेको चाहिँ के रहेछ बुझौँ है। मायोपिया भनेको चाहिँ के हो भने मायोपिया भनेको चाहिँ खासमा यसलाई चाहिँ के भन्छ भने सर्ट साइडनेस पनि भन्छ। यसलाई चाहिँ भनेको टाढाको नदेख्ने, टाढाको भिजन, टाढाको अब्जेक्टहरू हामी यो मायोपियाको कन्डिसनमा टाढाको देख्दैनौँ है, टाढाको नदेख्ने है। सो अब यहाँ चाहिँ के हुन्छ भने मायोपियामा चाहिँ यो नर्मल I भयो, यो भनेको मायोपिक I भयो। यो मायोपिक आईमा चाहिँ के हुन्छ भने यो आई चाहिँ इलोङ्गेट हुन्छ, यो आई बल चाहिँ इलोङ्गेट भएर यो नर्मल लेन्थभन्दा पनि आई बल चाहिँ इलोङ्गेट भएर अलिकति डिस्टेन्स चाहिँ बढ्छ यो आई लेन्स र यो रेटिनाको बिचमा हो। त्यही भएर चाहिँ हाम्रो आई लेन्सले, आँखाको आई लेन्सले इमेजलाई एक्ज्याक्टली रेटिनामा फोकस गर्न सक्दैन, अलिकति अगाडि फोकस गर्छ। त्यही भएर हामीले ब्लर देख्ने हो टाढाको कुरा। सो मायोपिया भनेको चाहिँ टाढाको नदेख्नेलाई भन्छौँ है। सो अब हामीले के बुझ्न सक्छौँ भने यो फिगरमा हेरौँ, यो आईको कोर्निया भयो, यो कोर्नियाले चाहिँ आईको रेजहरूलाई चाहिँ रिफ्र्याक्ट गराउने काम गर्छ। Cornea refracts the light and eye लेन्सले चाहिँ त्यो रेजहरूलाई चाहिँ रेटिनामा फोकस गराउने फङ्सन गर्छ, काम गर्छ है। And lens focus rays to retina. अब यो नर्मल आईमा चाहिँ के हुन्छ भने लेन्सबाट फोकस भएर हाम्रो यहाँ रेटिनामा गएर रेजहरू बन्छ, ठोकिन्छ अनि हाम्रो यहाँ इमेज यहाँ बन्छ है। तर यो केसमा चाहिँ किनभने डिस्टेन्स त बढाएछ, आईले बलहरू इलोङ्गेट भएर डिस्टेन्स बढ्छ यो आई लेन्स र रेटिनाको, त्यही भएर अगाडि नै इमेज बन्छ, यो रेटिनासम्म पुग्न सक्दैन रेजहरू हो। यसलाई नै हामी मायोपिया भन्छौँ है। अब यसको करेक्सन भेरी इम्पोर्टेन्ट क्वेसन हो। करेक्सन अफ मायोपिया चाहिँ के हुन्छ त? अब करेक्सन अफ मायोपिया भनेको चाहिँ कन्केभ लेन्स, कन्केभ लेन्सको मद्दतबाट हामीले मायोपियालाई ठिक गर्न सक्छौँ। हामीले लागेको चस्मा, टाढाको नदेख्ने मान्छेले लागेको चस्मा भनेको कन्केभ लेन्सले बनेको हुन्छ हो। यो बेलामा चाहिँ के हुन्छ भने कन्केभ लेन्सले चाहिँ त्यो आई बल इलोङ्गेट भए तापनि एक्ज्याक्टली रेटिनामा रेजहरूलाई चाहिँ फोकस गराउने काम गर्छ। जस्तै अब यहाँ बिम अफ लाइटहरू चाहिँ यहाँ प्यारल यहाँ गएर ठोक्यो, त्यसपछि कन्केभ लेन्सले यसलाई डाइभर्ज गरिदियो लेन्सहरूलाई, यो रेजहरूलाई डाइभर्ज गरेपछि यहाँ कोर्नियाबाट आई लेन्समा हुँदै यो यहाँ गएर सिधै यहाँ हामी सिधै रेटिनामा बन्छ, रेटिनामा गएर ठोकिन्छ। अगाडि चाहिँ यहाँ बन्थ्यो, अगाडि चाहिँ समवेयर here बन्थ्यो, किनभने रेटिनासम्म पुग्नै पाउँदैन थियो आई बल्सहरू इलोङ्गेट भएर हो। यही एडजस्टमेन्ट चाहिँ करेक्सन चाहिँ कन्केभ लेन्सले गर्छ। This adjustment helps focus the image exactly on the retina, making distant object appear clear हो। अब हामीले के बुझ्नुपर्ने भयो भने मायोपियाको करेक्सन चाहिँ कन्केभ लेन्सले गर्छ है, कन्केभ लेन्सले गर्छ, ठिक छ। यो चाहिँ भेरी इम्पोर्टेन्ट कुरा हो। यो चाहिँ क्वेसनमा धेरै धेरै पटक सोधि पनि रहेको छ। करेक्सन यो कुन डिफेक्ट अफ भिजनलाई करेक्सन कुन लेन्सले गर्छ र कसरी गर्छ भनेर हामीले एक्सप्लेन गर्न सक्नुपर्ने हुन्छ। मैले यहाँ छोटकरीमा बेसिकदेखि सबै कुरा बुझाइदिएको छु। अब अर्को भनेको हाइपरमेट्रोपिया। यो चाहिँ के हुन्छ भने यहाँ चाहिँ नजिकको नदेख्ने, क्लोज अब्जेक्टको नदेख्ने। अब हामीले कसरी बुझ्न सक्छौँ भने यसलाई हामीले के भन्छौँ भने लङ साइडनेस पनि भन्छौँ है। अब हामीले कसरी अब छुट्याउन सक्छौँ भने हाइपरमेट्रोपिया, अब यहाँ मेट्रो भन्ने वर्डले नै हामीलाई बुझाउँछ कि यो भनेको लङ साइडनेस भनेर बुझ्छौँ, किनभने मेट्रो भनेको हामीले के बुझ्छ लामो जस्तो लाग्छ हामीलाई, अनि बुझ्ने बित्तिकै मेट्रो सुन्ने बित्तिकै लङ साइडनेस जस्तो हामीले गरेर याद गर्नुपर्ने हुन्छ। यो ट्रिकले यो दुइटा बिचको कन्फ्युजन कसरी याद गर्ने हामीले मजाले याद गर्न सक्छौँ यो ट्रिकको मद्दतले है। अब हाइपरमेट्रोपिया भनेको चाहिँ ठ्याक्कै उल्टो हुन्छ। लङ साइडनेस भनेपछि चाहिँ यो नजिकको नदेख्ने, नाम चाहिँ लङ छ तर नजिकको नदेख्ने हुन्छ है। तर यो केसमा चाहिँ के हुन्छ भने अब आइबल्सहरू इलोङ्गेट भएको छ माथिकोमा, यो केसमा चाहिँ आइबल्सहरू सानो हुन्छ। आइबल सानो भएपछि चाहिँ अब आई लेन्सले फोकस गरेको यो रेजहरू चाहिँ रेटिनाभन्दा बियोन्ड गरेर बन्छ, ठोकिन्छ, अनि इमेज चाहिँ रेटिनाभन्दा बियोन्ड बन्छ। त्यसको कारणले हामीले नजिकको अब्जेक्टहरू क्लियरली देख्दैनौँ है। अब यो डिफेक्ट अफ भिजनमा चाहिँ है यसको करेक्सन चाहिँ हामीले कसरी गर्न सक्छौँ भने कन्भेक्स लेन्सको मद्दतले। अब कन्भेक्स लेन्सले डाइभर्जिङ गर्छ, डाइभर्जिङ लेन्स हो। अब यहाँबाट हामी रेजहरू पास हुन्छ अनि कन्भेक्स लेन्समा ठोकेपछि रेजहरू डाइभर्ज हुँदै आई लेन्सबाट पास हुँदै सिधै गएर यहाँ रेटिनामा ठोकिन्छ। अब यो लेन्स नलाइदिएको भए चाहिँ के हुन्थ्यो भने यो आइबल त इलोङ्गेट भएको छैन, सानो भयो झन्, सानो भएपछि यहाँ पछाडि बन्थ्यो, यो लेन्सको युज नगरे भए चाहिँ बियोन्ड रेटिना बन्थ्यो हो। त्यही भएर कन्भेक्स लेन्सले चाहिँ हाइपरमेट्रोपियाको करेक्सन गर्छ। This ensures the image forms exactly on the retina, allowing nearby object to appear clear हो। यो कन्भेक्स लेन्सले चाहिँ एक्ज्याक्टली रेटिनामा गएर इमेज बन्छ भन्ने कुरालाई चाहिँ इन्स्योर गर्छ अनि ठ्याक्कै त्यहाँ चाहिँ इमेज बन्छ है यो केसमा हो। अब हामीले दुईवटा डिफेक्ट अफ भिजनको बारेमा बुझिहाल्यौँ। अब दुईवटाको डिफ्रेन्स लेख्ने पनि धेरै कमनली सोधिरहेको क्वेसन हो। अब यो स्लाइडमा हामीले त्यो डिफ्रेन्सको बारेमा पढ्न सक्छौँ। फर्स्ट भनेको डेफिनेसन है। अब हाइपरमेट्रोपिया भनेको लङ साइडनेस, लङ साइडनेस भनेको नजिकको नदेख्ने, ठ्याक्कै उल्टो हुन्छ है। अनि सर्ट साइडनेस भनेको मायोपिया। डेफिनेसनमा के छ भने difficulty seeing near by object, नजिकको अब्जेक्ट देख्नलाई गाह्रो हुन्छ। Difficulty seeing distance object clearly, टाढाको अब्जेक्ट क्लियरली देख्न गाह्रो हुन्छ। कज चाहिँ के हो भने eyeball is too short or the lens is too thin हो। ठ्याक्कै मैले भने नि आइबलहरू यहाँ चाहिँ कन्ट्र्याक्ट हुन्छ, यहाँ चाहिँ eyeball is too long elongate हुन्छ मायोपियामा चाहिँ है। अनि इमेज फर्म चाहिँ कहाँ हुन्छ? सुरुमा इमेज त बियोन्ड the retina भनेको थिएँ नि मैले, यहाँ बियोन्ड the retina हुन्छ, यो लेन्स युज नगरेको भए यहाँनिर हुन्छ। अनि सर्ट साइडमा चाहिँ इन फ्रन्ट अफ रेटिना, रेटिनामा पुग्नै पाउँदैन, अगाडि नै बन्छ। करेक्सनको लेन्स यसको हाइपरमेट्रोपियाको कन्भेक्स लेन्स मैले अघि भने जस्तै, अनि सर्ट साइडनेस मायोपियाको चाहिँ कन्केभ लेन्स हुने भयो। अर्को भनेको फोकल लेन्थ है। अब फोकल पोइन्ट चाहिँ बियोन्ड the retina हुन्छ, किनभने त्यही बियोन्ड the रेटिनामै गएर त्यो रेजहरू मिट गर्छ नि त, त्यही भएर फोकल पोइन्ट चाहिँ beyond the retina, behind the retina हुन्छ। अनि यो चाहिँ falls in front of retina, किनभने अगाडि नै सबै रेजहरू डाइभर्स भएर त्यो पोइन्टमा मिट हुन्छ, त्यही भएर अगाडि फल हुन्छ, त्यही भएर फोकल पोइन्ट अगाडि हुन्छ। यो कुरा इम्पोर्टेन्ट हो। अनि एक्जाम्पल भनेको चाहिँ लङ साइडनेस भनेको हाइपरमेट्रोपिया भनेको नजिकको पढ्न नसक्ने, trouble reading a book up close है, क्लोजमा ल्याएर बुक चाहिँ नजिकको कुराहरू पढ्न नसक्ने यो कुराहरू हुन्छ यसमा चाहिँ। अनि सर्ट साइडनेसमा मायोपियामा चाहिँ trouble reading a black board from the back of the class हुन्छ है। अब ब्ल्याक बोर्ड त टाढा हुन्छ, त्यही भएर टाढाको नदेख्ने भए त टाढाको पढ्न गाह्रो हुन्छ हो। यसको इक्जाम्पल चाहिँ यही हो है। अब यति भन्दै आजको यो हाम्रो वेब च्याप्टरको लेन्स, आइबल्स अनि टाइप्स अफ लेन्सको कुराहरू सकिएको छ। हामीले यहाँ पढेको आजको कुराहरू very important concept and very important क्वेसनहरू पढेका छौँ। यो कुराहरू चाहिँ हामीले नबिर्सिनु, कहिले पनि बिर्सिन हुँदैन। एक्जाममा हाम्रो यही कन्सेप्टबाट धेरैचोटि सोधेको छ।
हो, यति भन्दै thank you अनि बेस्ट अफ लक।